दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्ने भएका छन्। पक्राउ पर्ने सूचना पाएपछि रवि लामिछानेले नेता तथा कार्यकर्ताहरूलाई पार्टी कार्यालय बोलाएका छन्। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी सम्बन्धी सांसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएसँगै प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी गरेको छ। आफू पक्राउ पर्ने सूचना पाए लगतै पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले पार्टीका नेता तथा कार्यकर्तालाई पार्टी कार्यालय वनस्थलीमा छलफलका लागि बोलाएका छन्। सभापति रवि लामिछानेले बोलाएपछि पार्टीका नेता तथा सांसदहरू पार्टी कार्यालय पुग्ने क्रम यति बेला जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा प्रहरी समेत परिचालन गरिएको छ। स्रोतका अनुसार सादा पोसाकमा पनि प्रहरी खटाइएको छ। सांसदीय छानबिन विशेष समितिले अनुसन्धानमा ल्याउनु भनेका 55 जनालाई नै पक्राउ गर्ने तयारी भइरहेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। रवि लामिछाने र जीबी राईका साझेदार गोर्खा मिडिया नेटवर्क सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशीलाई प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ पर्ने सूचना पाएपछि रवि लामिछानेले नेता तथा कार्यकर्ताहरूलाई पार्टी कार्यालय बोलाएका छन्। कार्यकर्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा जम्मा हुन सर्कुलर गरिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्ने यति बेला निकै ठूलो राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना पार्टी कार्यकर्ताहरूलाई पार्टी मुख्यालयमा तत्कालै उपस्थित हुन सर्कुलर जारी गरेको छ। मोबाइलमा सन्देश मार्फत तुरुन्त पार्टी कार्यालयमा आउन आग्रह गरिएको एक कार्यकर्ताले जानकारी दिएका हुन्। सर्कुलरसँगै पार्टी मुख्यालयमा भिडभाड बढ्न थालेको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा सांसदीय छानबिन विशेष समितिले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा भित्राएका रवि लामिछाने सहितलाई कारवाहीको सिफारिस गरेको छ। आजै सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको मुद्दामा प्रहरीले पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेका छन् भनी उनलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले जानकारी दिएका छन्। उनी गोर्खा मिडिया नेटवर्कका सञ्चालक हुन्। पूर्व गृहमन्त्री रवि लामिछाने प्रबन्धक निर्देशक रहेको गोर्खा मिडियामा 5वटा सहकारीबाट 65 करोड 54 लाख अपचलन भएको छ। सहकारी छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, रवि लामिछाने र जोशी व्यापारिक साझेदारी भएको बताइएको छ। यसअघि दर्शक महानुभावहरू भटाभट दुर्गा प्रसाईलाई पनि पक्राउ गरेर प्रहरीले लगिसकेको छ। दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाईलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले दुर्गा प्रसाईलाई साइबर अपराधको कसुरमा आज पक्राउ गरेको थियो। पक्राउ परेकै दिन उनलाई अदालतमा पेश गरिएको छ। दुर्गा प्रसाई पक्राउ परेसँगै उनका समर्थकहरूले नाराबाजी गरेका थिए। प्रहरीले दुर्गा प्रसाईका केही समर्थकहरूलाई पनि पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय ठुला ठुला नेता तथा व्यापारी घरानाहरूका ठुला बढी मान पनि पक्राउ परेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा भने सहकारीबाट रवि लामिछानेले पैसा नलिएको तर सहकारीबाट अरूले अर्थात् जीबी राईले लिएको पैसाको अपचलन गरेको, भ्रष्टाचार गरेको भन्दै उनलाई फसाउन खोजेको भन्दै उनका समर्थकहरूले दर्शक महानुभावहरू विरोध जनाइरहेका छन्। यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। के नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारको यो चलखेल हो रवि लामिछानेलाई फसाउने या होइन? तपाईँलाई के लाग्छ? यसबारे तपाईँहरूले आफूलाई लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग भिड्नेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पुरस्कृत गरेको खुलासा भएको छ। बा ब्रान्ड ठिक भन्नेहरूलाई दर्शक महानुभावहरू प्रधानमन्त्रीले पुरस्कृत गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन बीचको साइबर वार अब समर्थकहरूको बीचमा सरेको छ। दुईजना निर्वाचित प्रतिनिधि सह अस्तित्वको लडाईँ हुँदा त्यसको परिणाम समर्थकहरूले झोल्नु परेको छ। एकै दिनका यी दुई फरक हुन्। दर्शक महानुभावहरू, दुवैजना जननिर्वाचित प्रतिनिधि हुन्। एकले केन्द्र सरकारको नेतृत्व गरिरहेको छ भने अर्कोले स्थानीय तहको देशकै बागडोर सम्हालिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मुर्दाबादको नारा लाग्दा उनीमाथि जनताको आक्रोश पोखिएको छ। अर्कोतर्फ आर्थिक हिसाबले देशकै सबैभन्दा ठूलो महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन बालेन नागरिकहरूकै बीचमा जात्रा मनाइरहेका छन्। ओलीप्रति नागरिकहरूको असन्तुष्टि र बालेनको बढ्दो लोकप्रियता नै अहिले एमाले र बालेनको टकरावको मुख्य कारक बनेको छ, जुन प्रत्येक दिन हुने सार्वजनिक कार्यक्रममा विस्फोट हुन थालेको छ। बिहिबार मात्रै संविधान दिवसको अवसरमा नेसनल डे कन्सर्टमा बालेनको समर्थन गर्दै ओली विरुद्ध नाराबाजी हुँदा मंगलबार पनि इन्द्र जात्रामा सरकार भर्सेस बालेन समर्थक दृश्य देखिएको थियो। बालेनको टी-सर्ट लगाएर जात्रामा उपस्थित भएकाहरूलाई बिथोल नआएको आरोप लगाउँदै प्रहरीले बालेनको टी-सर्ट लगाएकै कारण 14 जनालाई नियन्त्रणमा लिएको थियो। त्यस्तै नेसनल डे कन्सर्टमा नै पनि केपी शर्मा ओली र बालेन समर्थकहरूको मुठभेड नै हुन पुगेको थियो। अझ प्रधानमन्त्री ओली विरुद्ध नारा र बालेनको जय जयकार गर्दा 4 जनालाई हिरासतमा लिएको थियो, जसमध्ये 3 जनालाई शुक्रबार मुक्त गर्दा बझाङ घर भएका हाल माछापोखरी बस्ने तिलक खड्कालाई भने ज्यान मार्ने मुद्दाको अभियोगमा आवश्यक कारबाहीका लागि अदालत उपस्थित गराइने भएको छ। त्रिचन्द्र कलेजमा बीएससी पहिलो वर्षमा अध्ययनरत खड्कामाथि 4 महिना अघि क्याम्पसमा विवाद हुँदा इट्टा प्रहार गरी विद्यार्थीलाई घाइते बनाएपछि उनी विरुद्ध ज्यान मुद्दाको जारी प्रहरीले रहेको जनाएको छ। तर सरकारले सामाजिक सञ्जालमा लेखेको अभिव्यक्ति दिएकै भरमा पक्राउ गर्ने र नागरिकको समर्थन प्राप्त गरेकै माथि झम्टिने सरकारको शैली हारको मानसिकता रहेको विश्लेषकहरूको बुझाइरहेको छ। देशकै 3 नम्बर वरीयताको प्रधानमन्त्री ओली र 10औं वरीयताको महानगर प्रमुख बालेन बीचको टसलमा नागरिक परिरहेका छन्। यसमा नेताहरूले नै जिम्मेवारी भूमिका खेल्नुपर्ने भए पनि उनीहरूबाटै सामाजिक सञ्जालमा एक अर्कालाई तल देखाउने, नागरिकहरूलाई हौसाउने काम भइरहेको छ। स्थानीय सरकारको क्षेत्राधिकार अनुसार काममा बालेनको क्रेज बढ्दा झस्किएका केपी शर्मा ओलीले अनावश्यक हस्तक्षेप गर्न नहुने जानकारहरूले बताउँदै आएका छन्। न्यू रोडकै फुटपाथ वडा अध्यक्षलाई उक्साएका ओलीले नदी नालाको 20 मिटर जग्गामा पनि उपप्रमुखदेखि जिल्ला नेतृत्वलाई नै बालेन विरुद्ध खडा गरिदिएका छन्। ओलीले बालेन भिडन्तको सवालमा बरु वडा अध्यक्ष वा जिल्ला तहकै नेताहरूलाई उतारे पनि प्रधानमन्त्री नै प्रत्यक्ष भिड्न आवश्यक नरहेको जानकारहरूको तर्क रहेको छ। चौतर्फी आलोचना हुँदा ओली बालेन भिड्न छाड्दैनन्। सुकुम्बासी वस्तुदेखि गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, अवैध संरचना भत्काउने तथा खोला किनाराको मापदण्डदेखि बाल श्रमसम्मकै विषय उनीहरू प्रत्यक्ष रूपमा समर्थकहरू पनि भिडिरहेको देखिन्छ। दुई सरकारका प्रमुख बीच सहअस्तित्व र सामान्यको अभाव समर्थकहरूको भिड अराजकतातर्फ जाँदै गरेको छ। यो आवश्यकको लडाईँ हो या अनावश्यकको जुगाको लडाईँ? दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसबारे कसको गल्ती छ? प्रतिक्रिया दिन नभुल्नुहोला। के साँच्चीकै अब पुराना दल, पुराना नेताहरूलाई अब सार्वजनिक स्थलबाट नेपाली जनताहरूले लखेट्न खोजेका हुन् त? यो बारे तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उनकै घरबाट पक्राउ गरेको छ। दुर्गा प्रसाईलाई भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 6 कमेरोटार स्थित उनको निवासबाट पक्राउ गरेको हो। उनलाई पक्राउ गर्न साइबर ब्युरोका 3 भ्यान प्रहरी पुगेको थियो। गत बुधबार जिल्ला अदालत काठमाडौँले दुर्गा प्रसाईमाथि विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। दुर्गा प्रसाईसँगै बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाललाई पनि पक्राउ गर्न अदालतले अनुमति दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको प्रसाई लगायत 3 जना विरुद्ध साइबर अपराधको उजुरी दिएकै थिइन्। सोही आधारमा दुर्गा प्रसाई पक्राउ परेको बुझिएको छ। तर नेपाल सरकारले, ओली सरकारले आफूलाई पक्राउ गरेको भन्दै दुर्गा प्रसाईले अभिव्यक्ति दिएका छन्। पछिल्लो समय केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्न निकै ठुलो चलखेल खेलेको भन्दै उनले आरोप लगाउँदै आएका छन्। यसैबीच एक थोपा रगत भएसम्म केपी शर्मा ओलीसँग आफू लडिरहने दुर्गा प्रसाईले अभिव्यक्ति दिएका छन्। साइबर क्राइमको अपराधमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई म्याद थपको लागि अदालत पेश गरिएको छ। आज आइतबार अपराह्न आफ्नै निवास भक्तपुरबाट पक्राउ परेका दुर्गा प्रसाईलाई साइबर ब्युरोको कार्यालय भोटाइटीबाट सिधै अदालत लगिएको जानकारी प्राप्त भएको छ। यता भने केपी शर्मा ओलीसँग एक थोपा रगत भए तापनि आफू लड्न नछाड्ने दुर्गा प्रसाईले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच दुर्गा प्रसाईका केही समर्थकहरू पनि पक्राउ परेका छन्। निवासमा पक्राउ पर्दै गर्दा उनले आफूहरूले तस्करसँग लड्दा यो भोग्नु परेको खुलासा गरेका छन्। तर आफ्नो शरीरमा एक थोपा रगत हुँदासम्म केपी शर्मा ओलीसँग लड्ने उद्घोष दुर्गा प्रसाईले गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका कार्यवाहक अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन्द्र शाहबीच वाकयुद्धको जरुरी नभएको बताउँदै बालेन्द्र शाहले ननसेन्स र बदतमिज कुरा गरेको आरोप लगाएका छन्। हिजो शनिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो आरोप लगाएका छन्। उनले भनेका छन्, वाक युद्धको जरुरी छैन, बालेन शाहको ठाउँमा बालेन छन्, केपी शर्मा ओलीको ठाउँमा ओली छन् भनेपछि त्यो कुनै वाक युद्धको कुरै होइन। ननसेन्स गलत कुरा गरेको जुन छ बालेन्द्र शाहले बदतमिज कुरा गरिरहेका छन्, हुन्छन्, सिंहदरबारमा आगो लगाइदिन्छु भनेर फेसबुकमा लेख्छन्। यार, एउटा जननिर्वाचित प्रतिनिधिले संस्थाको मान्छेले के बोल्ने के नबोल्ने उदाहरण दिएको मैले यसबीचमा पनि त्यो अनेक खालको स्ट्याटस आएको छ, तपाई हेरिरहनु भएको छ, उनले भनेका छन्। यसै बीच उनले भनेपछि के गर्नुहुन्छ र के गर्न नहुने भन्ने कुराको सेन्स नै नभएको जस्तो देखिन्छ कि देखिँदैन, उनले प्रश्न गरेका छन्। उनले मेयर बालेन्द्र शाह बालेन विरुद्ध प्रतिवाद गर्न नपुगेको औँलाएका छन्। उनले लोकतन्त्रमा मर्यादाको सीमा हुने भन्दै त्यो भत्क्याउन खोजे त्यो आलोचना र दण्डको भागीदार हुने पनि बालेन्द्र शाह बालेनलाई चेतावनी दिएका छन्। उनले बालेन शाहले ननसेन्स र बदतमिज कुरा गरेको एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली प्रधानमन्त्री भएपछि देशमा 2 खर्ब ऋण बढिसकेको र सरकार जनता बीचको डोरी खतरामा रहेको नेपाली काङ्ग्रेसका नेताले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जनता र सरकार बीचको डोरी खतरामा रहेको बताएका छन्। आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले जनतासँगको कनेक्सन टुटेर सरकार चङ्गा जस्तै आकाशमा रहेको बताएका छन्। उनले जनतालाई केन्द्रबिन्दुमा राखेर काम नगर्ने हो भने वर्तमान सरकार 2 दिनको पाहुना हुने उनको भनाइ छ। सरकार र जनताबीचको चङ्गाको डोरी खतरामा देख्छु, जनताको कनेक्सनबाट टुटेर सरकार आकाशमा चङ्गा जस्तो कति कति देखिन थालेको छ, कहाँ गएर झर्ने हो थाहा छैन। उनले भने जनतालाई ध्यान दिएर लगनशीलताका साथ काम गर्नुभयो भने नभएर आफू केन्द्रित र नेता केन्द्रित हुन थाल्यो भने 2 दिनको पाहुना जस्तो हुन्छ। सरकारले सानोतिनो टालटुले कामले भन्दा पनि जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी काम गर्नुपर्ने उनको सुझाव रहेको छ। केपी शर्मा ओली प्रधानमन्त्री बनेको 2 महिनामा 2 खर्ब ऋण बढिसकेकोले उनको दावी छ। प्रधानमन्त्री ओलीको कार्यकाल सकिँदा देशको ऋण 28-29 खर्ब पुग्ने उनको अनुमान छ। यो 2 महिनामा 2 खर्ब ऋण बढिसक्यो, झन्डै 26 अर्ब, योभन्दा बढी 24 खर्ब थियो, अहिले 26 खर्ब पुगिसक्यो। अब ओलीजीको कार्यकाल सकिँदा 28-29 खर्ब पुग्ला, शेरबहादुर ज्यूको पालामा 30-32 खर्ब होला। ऋणदेखि बाहेक केही छैन। ऋण पनि हामी सदुपयोग गर्न सक्दैनौँ पनि, आउने जेनेरेसनले कसरी तिर्छन् त्यसको कुनै हिसाब किताब हुँदैन, उनले बताएका छन्। विगतमा नचाहिने खालका हजारौं योजना बनाएर देशलाई ऋणमा केपी शर्मा ओलीले फसाइदिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगीमा रवि लामिछानेमाथि अनुसन्धान गर्ने बाटो खुलेको छ। गृह मन्त्रालयले सांसदीय छानबिन प्रतिवेदन फिटाएको हो। गृह मन्त्रालयले सहकारी ठगी छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको छ। गत बुधबार बसेको मन्त्रिपरिषद बैठकले समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले गृह मन्त्रालय गृहलाई गत शुक्रबार मात्रै परिपत्र गरेर प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएको।